रेखाजीले पहिलोपल्ट होइन, मैले जान्दाखेरि अब सिनेमा धेरै गर्नुभएको छ, मैसँग 15वटा फिल्म गर्नु, 12वटा फिल्म होइन, अब मेरै फिल्मबाट उहाँ इन्डस्ट्रीमा आउनुभएको र अहिले कान्तिपुर फिल्म एकाडेमीमा चाहिँ यो नाटक मिरा अहिले आइरहेको छ भनेर धेरै दिनदेखि सुनेको होइन। अनि ल त जाउँ भनेर हाम्रो उज्जवल दाई, म, हाम्रो दिपरसजी अनि पृथ्वीले पनि भन्यो, अनि ल जाउँ भन्ने कुरामा आएको। र रेखाजीले अब पहिलोपल्ट हो मलाई जस्तो लाग्छ यसमा नाटकमा आउनुभएको जस्तो लाग्छ, योभन्दा अगाडि छैन। यस अब सिनेमा इन्डस्ट्रीमा त उहाँले धेरै नै राम्रो काम गर्नुभयो, इन्डस्ट्री नै छाउनु भएको थियो। अब बिस्तारै नाटकमा पनि मलाई राम्रो देखेँ होइन, लभ स्टोरी रहेछ, एकदम मन पर्यो। मैले त सिनेमा फेरि भिन्नै खालको लभ स्टोरी रहेछ कि अलिकति बुवा आमादेखि लिएर तलसम्म जाँदाखेरि, अनि पारिवारिक प्रेममा द्वन्द्व सबै कुराहरू, अनि रेखाजीको उत्कृष्ट अभिनय मलाई अब हाम्रो विशाल पहाडीको राम्रै छ होइन, उहाँको बुवाको पार्टमा, अनि हाम्रो बहिनी तपाईँको पनि राम्रै लाग्यो होइन, हाम्रो कान्तिपुरमा पहिलो ब्याचमा हुनुहुन्थ्यो तपाईँ, र अरू त्यो दुईजना भाइहरूले पनि राम्रै काम गरेको छ। जस रेखाजीले धेरै विषय आएर अब यतिखेर आएर गर्नुभयो नि, त्यो कुरा चाहिँ यस राम्रो छ। अब यसमै उहाँले बिस्तारै बिस्तारै छाउनुहुन्छ होला भन्ने मलाई लाग्छ।
रेखा दिदीको बारेमा त रेखा दिदीले मसँग दुई तिनवटा फिल्ममा काम गरिसक्नुभयो। उहाँको योग्यता अझ योभन्दा पनि माथि हो। उहाँले जुन पर्फर्म गर्नुभयो त्यो ज्यादै राम्रो छ। मैले अघि उहाँलाई पनि भने, उहाँ रेखा थापा लाग्नु भएन, मिरा नै लाग्नुभयो, त्यो उहाँको सफलता हो। अलिकति प्रत्येक जस्तो पनि, अलिकति रियालिटी पनि, तर मन छुने कथा छ।
यसको स्टोरी लाइन मलाई असाध्यै मन पर्यो। यसको लाइटिङको जुन प्याटर्नहरू थियो, अलिकति प्राविधिक कुरा मात्रै गरेँ मैले होइन, लाइटिङको प्याटर्नहरू पनि असाध्यै मन पर्यो। मैले यी फरक फरक विधामा सबैभन्दा राम्रो अङ्क दिने भनेको चाहिँ यसको ब्याकग्राउन्ड स्कोर हो, त्यो पनि लाइभ। तिनजना साथीहरूले मिरालाई सिँगार्नको लागि जुन सङ्गीतमय एउटा माहौल बनाइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। यस्तै यस्तै नाटकहरूमा उहाँहरूको प्रस्तुति हेर्न पाऊँ। कलाकार साथीहरूको पनि आफआफ्नो ठाउँमा आफआफ्नो प्रतिभा त छँदैछ। साह्रै राम्रो लाग्यो सबैले। अब चाँडै 3-4 दिन मात्रै बाँकी होला, चाँडै हेर्नुहोस् है, एउटा राम्रो नाटक छुट्छ तपाईँहरूको।
हेलो एभ्रिवान, म चाहिँ आज मिराबाई ड्रामा हेर्न आएको थिएँ अनि लाइक एक्सपेक्टेसन भर्सेस रियालिटीमा चाहिँ रियालिटीले नै जित्यो।
ओभरअलमा हेर्दाखेरि चाहिँ मलाई एकदम आफूले आफूलाई त्यो हुन्छ नि क्वेसन गर्ने ठाउँहरू थियो, त्यसमा उतार चढावहरू थियो, एकदमै डिफ्रेन्ट खालको स्टोरी थियो।
रेखा दिजूलाई सधैँ फिल्ममा हेरिरहेको अनि म एकदमै बिग फ्यान पनि हो। आँखा अगाडि अभिनय गरेको हेर्न पाउने एउटा सौभाग्य पनि हो जस्तो लाग्छ जति पनि रेखा थापाको फ्यान हुनुहुन्छ उहाँहरूको लागि। अनि म झरीको मौसम छोप्दै छोप्दै मम्मीलाई पनि सँगै लिएर आएको थिएँ, मम्मीले पनि त्यति नै इन्जोय गर्छु, मैले पनि इन्जोय गरेँ। सबैभन्दा बढी चाहिँ त्यो रेखा थापा जुन यङ एजमा हुनुहुन्छ नि त्योमा एकदमै चुलबुले, त्यो चिजमा रमाइलो पनि हुन्छ र कति ठाउँमा चाहिँ एकदमै मन छुन्छ, आँखा पनि रसाउँछन्।
अभिनयहरू एकदम राम्रो लाग्यो, साथै अरू कलाकारहरूको पनि राम्रै थियो।
एकदमै मेरो चाहिँ फर्स्ट थियो नाटक, त्यही भएर एकदमै राम्रो लाग्यो, राम्रो एक्सपिरियन्स हुँदो रहेछ।
एकदमै राम्रो, एकदमै राम्रो। अब फर्स्टमा त रेखा थापा देखेर हामी त कस्तो राम्री रियलमा पनि जस्तो भइरहेको थियो। अनि नाटकको पनि मेरो त सेकेन्ड थर्ड टाइम हो, नाटकको एक्सपिरियन्स मेरो जहिले पनि एकदमै राम्रो हुन्छ, आजको पनि एकदमै राम्रो थियो।
एक्सपेक्टेसन धेरै नै थियो उहाँदेखि, एक्सपेक्टेसन फुल पनि भयो।
राम्रै लाग्यो,
एकदमै रमाइलो लाग्यो।
त्यही नै हो, रमाइलो लाग्यो। अनि अब रेखा थापा म्यामलाई स्क्रिनमा देखिरहेको लाइभ पर्फर्मेन्स देख्दाखेरि चाहिँ कस्तो हुन्छ होला भन्ने भइरहेको थियो। अनि अलिकति रिफ्रेसिङ पनि लाग्यो, अनौठो एक्सपिरियन्स, प्लस मजाले क्यारी गर्नुभएको छ नि, त्यो रेखा थापावाला भाइब मर्न दिनुभएको छैन। प्लस म पनि एकदमै कृष्ण भक्त, अनि त्यो स्टार्टिङदेखि नै कस्तो एउटै जोनमा पुऱ्याइराखेँ र कृष्ण र मिराको प्रेम कहानी राम्रो लाग्यो।
स्पेसली रेखा दिदीलाई हेर्न आएको, स्क्रिनमा देखिरहेको मान्छे लाइभमा उनीहरूले जे भने सेम टु सेम त्यही हो, एकदमै मन पर्यो। लाइभ नाटक हेर्दाखेरि त्यो साउन्डहरूले एकदम मजा दिइरहेको थियो, लाइटिङहरूले एकदम मजा दिइरहेको थियो, अनि अर्ग्यानिक पर्फर्मेन्स एकदमै मजा लागिरहेको थियो। ओभरअल एकदमै राम्रो लाग्यो।